अरूले भनेर दबेर बस्न पर्दैन। आफैले सोचे, आफूलाई जे मन लाग्छ त्यो गर्ने हो। जे जस्तो आफ्नो ड्रिम छ त्यसलाई अचिभ गर्नको लागि सकिन्छ।
कति जिपिए आयो?
3.63। पुरै फ्यामिलीबाटै इन्सपिरेसन आएको। फर्स्ट अफ अल मेरो प्यारेन्ट्सहरू सबले चढिसक्नुभयो। मेरो बाबाले 3 टाइम्स चढ्नुभयो एभरेस्ट, अनि मेरो मम्मीले 2022मा समिट गर्नुभयो।
हामी शेर्पा जाति अब धेर जसो अब माउन्टेनियरिङ लाइनमै काम गर्ने भएको।
हिमाल र शेर्पा, शेर्पा र हिमाल त एक अर्काका परिपूरक नै हुन् नि, होइन?
मैले मेरो फ्यामिलीलाई सम्झेँ, जो सबजना मलाई धेरै प्राउड फिल भएको थियो कि मेरो मम्मी, मेरो बाबा सबजना त्यही चुचुरोमा पुगेका छन् अनि म त्यही चुचुरोमाथि खुट्टा टेकिरहेको छु भनेर त्यसमा धेरै प्राउड फिल भएको थियो। अनि म एभरेस्ट मात्रै होइन, म मेनली माउन्टेनियरिङ मन पराउँछु, एभरेस्ट होइन। सो म सब माउन्टेन चढ्न चाहन्छु, यस्तो एभरेस्ट मात्रै चढिरहन पनि खोज्ने होइन। सो I don't think म रेकर्ड ब्रेक गर्न मन छु।
ओके दर्शकवृन्द, हामीसँग छिरिङ पासाङ शेर्पा र उहाँको आमा डोल्मा लामा शेर्पा हुनुहुन्छ। छिरिङ पासाङ शेर्पा 16 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेर आज काठमाडौँ फर्कनु भएको छ। सबभन्दा पहिला यहाँलाई बधाई छ।
धन्यवाद। अनि
तपाईँ यति सानो उमेरमा सगरमाथाको शीर्षमा पुगौँ भन्ने सोच कसरी आयो?
मेरो बाबा मम्मी दुवैजनाले एभरेस्ट चढिसक्नु भएको छ अनि म पनि मेरो फ्युचर अब माउन्टेनियरिङमै लागौँ भनेर त्यहीँबाट सोचाएको।
भनेको तपाईँ आरोही भएरै अथवा हिमाली क्षेत्रमा आरोहणकै काम गरेर बिताउने, हिमालसँग नाता गाँस्ने अझ बलियोसँग।
हजुर, म त्यही नाता गाँस्नको लागि। हजुर।
तर यति सानो उमेरमा अथवा नागरिकता लिने बित्तिकै 16 वर्षको उमेरमा किन जान मन लाग्यो त?
हजुर, मेरो यो अब मेरो पुरै फ्यामिलीबाटै इन्सपिरेसन आएको। फर्स्ट अफ अल मेरो प्यारेन्ट्सहरू सबले चढिसक्नुभयो। मेरो बाबाले 3 टाइम्स चढ्नुभयो एभरेस्ट, अनि मेरो मम्मीले 2022मा समिट गर्नुभयो। अनि त्यहीँदेखि इन्सपिरेसन आउँदा आउँदा मेरो फ्युचर अब माउन्टेनियरिङमै लागौँ भनेर त्यही।
तपाईँ आफै प्रेरित हुनुभएको, बाबा आमाले एकचोटि सगरमाथा त चढ्नु पर्ला कि छोरा भन्नुभएको होइन?
हजुर, होइन, म आफै प्रेरित भएको।
अनि तपाईँ त 4 वर्ष अगाडि सगरमाथामा पुग्नुभयो, तपाईँ आफै पनि, तपाईँको श्रीमान पनि तिन पटक चढिसक्नु भएको छ।
हजुर, 3 पटक।
छोराले कति बेला भन्यो म पनि सगरमाथा चढ्छु नि भनेर?
यसले चाहिँ नेक्स्ट इयर, यसले चाहिँ लास्ट इयरदेखि नै भनेको थियो। अनि अब अस्ति चाहिँ यो एसई सकेपछि चाहिँ लगतै गएको। अनि यो चुनावले गर्दा एसई पनि अलिक लेट भयो। अनि एसई सकेको 2-3 दिनपछि चाहिँ यो उँभो गएको।
छोराले म सगरमाथा चढ्छु अथवा यही क्षेत्रमा होइन अगाडि बढ्छु भनेर तपाईँहरूसँग प्लान सेयर गर्दा, भनेको सगरमाथा त जोखिमपूर्ण क्षेत्र हो नि, भनेको साहसिक होइन, साहस चाहिन्छ नि, उत्तिकै जोखिम पनि हुन्छ।
हजुर हजुर, हो,
तपाईँ पनि पुगेर आउनुभयो होइन।
हजुर हजुर, हो।
छोरा नचढ्दै हुन्थ्यो भन्ने अथवा चढ्दै हुन्थ्यो भन्ने एउटा आमाको मनबाट चाहिँ के भन्दै थियो खास चाहिँ?
तर यसले एकदम इन्ट्रेस्ट लिएको अनुसारले यो गर्दाखेरि यो माउन्ट साइक्लिङ पनि गर्छ उसले राम्रो। त्यो भएको कारणले मलाई चाहिँ यसले सक्छ होला जस्तो चाहिँ लाग्थ्यो। अब हामी शेर्पा जाति अब धेर जसो अब माउन्टेनियरिङ लाइनमै काम गर्ने भएको।
हिमाल र शेर्पा, शेर्पा र हिमाल त एक अर्काका परिपूरक नै हुन् नि, होइन?
हजुर हजुर। अनि अब उसको चाहना पनि त्यही रहेछ। अब मलाई चाहिँ अब उसको चाहना जे छ त्यही गरोस् भन्ने मेरो इच्छा। अब यसमा यसले सक्छ कि भन्ने मलाई चाहिँ विश्वास चाहिँ थियो, त्यही भएर नै मैले पठाएको। हजुर।
छिरिङ, जस्तो सगरमाथाको शिरमा पुगेपछि, आरोहण गरिसकेपछि यस म आइपुगेँ भन्ने त हुन्छ नि होइन? त्यो खुसी नै त्यही त हो नि होइन, जसलाई पनि त्यही हुन्छ होला। तिमीले चाहिँ त्यहाँ पुगिसकेपछि खास के सोच्यौ, के सम्झ्यौ, कसलाई अथवा के सम्झ्यौ, आफ्नो करियर सम्झ्यौ अथवा आफैलाई होइन धन्यवाद दियो अथवा के हो?
मैले मेरो फ्यामिलीलाई सम्झेँ, जो सबजना मलाई धेरै प्राउड फिल भएको थियो कि मेरो मम्मी, मेरो बाबा सबजना त्यही चुचुरोमा पुगेका छन् अनि म त्यही चुचुरोमाथि खुट्टा टेकिरहेको छु भनेर त्यसमा धेरै प्राउड फिल भएको थियो। अनि अलिक थाका पनि थिएँ, अलिक टायर्ड र प्राउड थिएँ म।
कति गाह्रो हुँदो रहेछ?
यो हजुरको मेन्टली र फिजिकली धेरै च्यालेन्जिङ थियो, तर म धेरै खुसी छु। मैले यो ठुलो स्टेप, मेरो करियरको लागि ठुलो स्टेप मैले पार गरेँ भनेर धेरै खुसी छु।
अब जुन हिसाबले अहिले सगरमाथा कसले बढी चढ्ने भन्ने पनि छ नि एक किसिमको होइन? हुन त उहाँहरूको सगरमाथा सकेसम्म चाहिँ हरेक वर्ष जाउँ, आफ्नो साथमा चाहिँ विदेशीहरू लिएर जाउँ भन्ने जसको पनि रहन्छ होला। कामरिता शेर्पाले 31 वर्ष पटक चढ्नुभयो, तपाईँ 16 वर्षको उमेरमा पहिलो पटक चढ्नुभयो भनेपछि तपाईँको त्यस्तो कुनै लक्ष्य छ कि फ्युचरमा म यति पटकसम्म जान सक्छु, म कसैको रेकर्ड ब्रेक गर्न सक्छु अथवा केही भन्ने त्यस्तो प्लान बनिसकेको छ?
म एभरेस्ट मात्रै होइन, म मेनली माउन्टेनियरिङ मन पराउँछु, एभरेस्ट होइन। सो म सब माउन्टेन चढ्न चाहन्छु, यस्तो एभरेस्ट मात्रै चढिरहन पनि खोज्ने होइन। सो I don't think म रेकर्ड ब्रेक गर्न मन छु, मलाई जस्ट यस्तो माउन्टेन्सहरू चढ्नमा इन्ट्रेस्ट छ।
अब कमिङ नेक्स्ट प्रोजेक्ट चाहिँ के छ, तपाईँको सपना के छ?
मेरो सपना अब to focus on my studies first of all, किनभने अब माउन्टेन गाइड हुनको लागि स्टडिज पनि चाहिन्छ। So I'm gonna hold for the climbing part, अनि so I'm gonna focus on my studies.
तपाईँ एससी दिएर जानुभएको होइन त?
हजुर,
कति जिपिए आयो?
3.63।
3.60 63 होइन?
63। हजुर,
नतिजा आउँदा तपाईँ माथि नै हुनुहुन्थ्यो
हजुर।
हजुर, ठिकै थियो।
भनेको रिजल्ट आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म नतिजा आउँदाखेरि ठ्याक्क बेस क्याम्पमा थिएँ। त्यो दिन बेस क्याम्पमा ठ्याक्क हाम्रो समिट पुस हुनुभन्दा एक हप्ता त्यही रेस्टमा थियौँ, अनि त्यही बेला रिजल्ट आएको।
त्यसले अझ तपाईँलाई गियर अप गर्यो सगरमाथा आरोहणमा?
हजुर, म धेरै खुसी छु मेरो रिजल्टसँग। It was better than expected, अनि I'm really happy.
अब तपाईँ त यो माउन्टेन बाइक डाउन हिल भन्छ क्यारे होइन, यसमा पनि बडो साहसिक हुँदो रहेछ, त्यसमा पनि राम्रो आफूलाई होइन पोख्त राख्नु भएको रहेछ। भनेको नेपालमै केही गर्न सकिन्छ अथवा पर्वतीय टुरिज्महरूमा अथवा पर्वतीय खेलहरूमा होइन केही गर्न सकिन्छ भन्ने तपाईँको आफ्नो सोच छ।
हजुर, त्यो अब माउन्टेन बाइकिङ क्षेत्रमा पनि म जान चाहन्छु, as long like it's like as same as mountaineering for me, त्यही हो।
एउटा आमा र एउटा आरोहीको हिसाबले छोरा र छोरा जस्तै अरू थुप्रै एससी दिएर बसेका युथहरूलाई, किशोर किशोरीहरूलाई चाहिँ के भन्छ एउटा आमा र आरोहीले?
अब मलाई चाहिँ अब हाम्रो अब युवाहरू धेरै नबाहिरियोस्, आफ्नै ठाउँमा जे गरे नि आफ्नै ठाउँमा गऱ्यो भने सकिन्छ।
भनेको नेपालमै बस्दियोस्।
नेपालमै बसेर आफ्नै माउन्टेनहरूलाई चाहिँ माया गरिदियोस् होइन। हामी अब पहिलादेखि नै अब म पनि अब यो क्षेत्रमा काम गरेको 20-22 वर्षै भइसक्यो। त्यसले गर्दा अब जे होस् अहिलेको यो समयमा चाहिँ हाम्रो धेरै युवाहरू विदेशिने क्रम जारी छ। अब जे होस् हाम्रो अब अहिले सरकार पनि हाम्रो राम्रै छ होइन। अनि जे होस् मलाई चाहिँ आफ्नै ठाउँ राम्रो होस्, आफ्नै देशमा रमाएर आफ्नै देशमा केही गरोस् भन्ने चाहिँ लाग्छ। हजुर
बाबुले चाहिँ केही भन्छौ तिमी जस्तो युथहरूलाई जसले इच्छा शक्ति अथवा अहिले भने जस्तो मनस्थिति र शारीरिक रूपमा चाहिँ तयार भयो भने गर्न सकिँदो रहेछ, होइन र नि के हुँदैन र भन्ने पनि लाग्यो। भनेको युथहरूलाई, तिम्रो उमेर समूहका मानिसहरूलाई चाहिँ, नेपालीहरूलाई चाहिँ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छौ त?
म के भन्न चाहन्छु भने आफूले सोच्न सक्यो भने गर्न सकिँदो रहेछ। त्यही अरूले भनेर दबेर बस्न पर्दैन। आफैले सोचे, आफूलाई जे मन लाग्छ त्यो गर्ने हो। जे जस्तो आफ्नो ड्रिम छ त्यसलाई अचिभ गर्नको लागि सकिन्छ। जसले पनि यो स्टेप कम्प्लिट गर्न सक्छ as long as they try, त्यही भन्नु।
अन्तिममा चाहिँ यहाँ मिस भइरहेछ कोही, बाबालाई मिस गरिरहेछौ अहिले?
अहिले म त्यही मम्मीलाई मिस गरिरहेको थिएँ।
जस्तो बाबा त उता सोलु हुनुहुन्छ क्यारे।
हजुर।
हजुर, सोलुमै भेटेको थियौँ हामी, अनि त्यही।
ओके, लोखिम भन्नुभयो होइन, सोलुखुम्बुको थुलुङ दुधकोसी गाउँपालिका 9, बाबु गाउँ गएको छ गएको छैन?
अहिले गएको छैन, अहिलेसम्म पुगेको छैन।
ए हो र?
हजुर, अब लाने हो पछि।
हजुर,
हजुर
अब सगरमाथा चढिसकेपछि एउटा एचिभ भयो, अब गाउँ जाने होइन त? ओके, ल ल, फेरि वान्स अगेन बधाई छ है, हस् धन्यवाद।
हजुर, thank you.
धन्यवाद।